जुत्ताको हालत ला फक माकुरी आए ओ माकुरी यो आमामामा
खै
म्यान हिँड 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 कन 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 उखे झोला रेनकोट हौ।
ए
एक्लै त निस्किहाल्छ नि, सिङ्गल त निस्किन्छ क्या, डबल पो निकाल्नु गाह्रो हुन्छ। हैट, कति साल पछाडि आयो आनन्द मामाहरूको गाउँठाउँमा पहिलोचोटि राइड गर्नु पाउँदा खुसी लागेर आयो गाइज। कसम हैट। यो हाम्रो धने लुङ्गाको घर यहाँनिर छ क्या। ऊ ए रोडले पो छुँदो रहेछ त नि।
कम्बा
अँ पहिला थोना नेसे कि धने लुङ्गाको यो, अनि यो लुङ्गाको माथि हौ कान्छा।
कम्बा।
कसको छोरा पो? हजुर यहाँ आमेको। हाम्रो यहाँ धनेनी भाउजू हुनुहुन्न? हुनुहुन्छ। धने लुङ्गा त हुनुहुन्न ल। यता माथि हाम्रो मामाहरू हुनुहुन्छ यहाँ र मासतिर यो जापानको। ए अब टाइम मिलेछ भरेतिर चाहिँ फर्किँदा निस्किनु पर्यो। अँ बाइक छिर्दैन। अब लुगा पर्नुहुन्छ कि बाजे पर्नुहुन्छ? लु सहयोग गर्नु पर्यो त्यसो भने। ल जाउँ। र धने लुङ्गाकोबाट यहाँ हाम्रो काकाले खुर्पा लगेर यहाँ बाँस तेर्सिएको छ अरे, त्यसको अब आजलाई बाँस काट्नु पर्ने छ अरे। यहाँ कता हो? यहाँ रहेछ नि त मायाकुरी। ओहो समस्या आइलाग्छ त हौ। आमामा आङ्गोइ स्याहार आमा सानो छैन त नि, ढिलो हुने भयो क्या। यहाँबाट यस्तो चेप उयो गर्दै लानु पर्यो क्या। ओइ उचालो उचालो झन्डै मात्रै तल पछि गयो। आमा न अगाडिको टायर अगाडिको टायर उचालेर यस्तो।
ब्रेक त
ल ल ल खेल्यो कसले छ यो?
खुम्नु ल।
अँ ल ठेल्नु त काका लु। आयो ल आङ्गु आएको यो बेला तुम्बङ बेला ल ल काका धन्यवाद है। ल ल आएको यो बेला तुम्बङ बेला। आमामा माउलीमा नि गाइस धेरै पछाडि भेट भयो मामाहरूसँग बाटोमै। टाइम मिलेछ नि, अलिक दिन पछाडि फर्किने बेलामा फेरि भेट्नुपर्छ होला। बाटोको हालत यस्तै छ। बाटो मास्तिर चाहिँ यो खान्द्रुङको बाटो भत्केर यार यो बाटो आउँदा लास्टै घुमाएर हुँदो रहेछ गाइस यो।
गाह्रो छ। यो पुलबाट लानुपर्छ ल, तर झर झर आमामामा हुँदैन यो, एकजना चाहिँ जाने रहेछ। जान त जान्छ तर दुईजना अलिक गाह्रो हुन्छ क्या। ए हे कुरी त्यहाँबाट
फोटो त बनता है बाबा,
आठ फोटो के बनता है, भिडियो नै बनता है के।
पहिले मुहूर्त में नहीं
आमा थियो नि यहाँ पहिला पनि पुरानो पुल, कति छिटो हुन्छ त्यहाँ माथिबाट आउनुभन्दा। कति धर्म हुन्छ क्या, त्यति बाटो भए पनि सर्टकट बाटो भेटायो भने। अरू त त्यस्तै हो। माउली गाउँमा ठ्याक्कै घाम आइपुग्दैछ है। अहिले चाहिँ हामी सल्लेरीबाट पारी कुरुम्बा पुगिसक्यौँ। सबै पहिरोले हैरान बनाएको रहेछ। त्यो सबै सल्लेरी हो, यो चाहिँ कुरुम्बा 2 नम्बर पर्छ। ओहो यो चाहिँ के रहेछ हौ यहाँ? यहाँ त बे पो छ कि क्या हो?
पाङ्चा सेन्जेङमा
होइन,
होइन
कुरुम्बा पाङ त पुगेकै छैन।
सेन्जेङमा ए गर्न
कुरुम्बा ए 2 नम्बर सल ए सिक ए के हो कुरुम्बै हो, कुरुम्बा हो 2 नम्बर कुरुम्बा जस्तो लाग्यो, कुरुम्बै जस्तो भन्ने जस्तो लाग्यो, बिर्स्यो हो। यता त गाडी कुद्ने रहेछ नि त। आइया झनै मारामा कुरी, यो कहिले नहिँडेको बाटोमा थाहै हुँदैन क्या। यहाँदेखि चाहिँ उता सप्तमी नवमी यताबाट हामी रविको बाटो जान्छौँ भनेको बाटो कता थाहै छैन। अघि त्यहाँनिर हामी रवि जाने बाटो छोड्यौँ, त्यहाँबाट माथि चिसो पञ्चमी जाने र रवि जाने बाटो छोड्यौँ। त्यसको बाद फेरि यहाँबाट दुईवटा बाटो आएर क्या, तलबाट जाने कि माथिबाट जानु सोध्नु पऱ्यो नि त। त्यसको बाद यो हामी अहिले पाङथुवा हो कि के भन्ने ठाउँ हो, पहिला सानोमा मात्रै आएको, थाहा छैन कता हो कता नि यो रोडले गर्दाखेरि। ओहो यो माथि कहाँनिर पुल थियो जस्तो लाग्यो, पुरानो बाटो त्यो काठको पुल थियो क्या सायद हामी सानो हुँदाखेरि। अहिले त त्यो भत्काएर नयाँ बनाएको होला नि, हेर्दैछु कता हो कता हो। बाटो त मरो छ नि। ए यहाँ तल रहेछ नि त पुल त, सोचिरहेको थिएँ कहाँ छ भनेर हेरिरहेको थिएँ। पहिला यो काठ को हो नि त, चिन्नै छोड दिनेछ, साह्रै घुमाएर भयो क्या आज माकुरी।